समयसँगै शिक्षण सिकाइका विधिहरू फेरिँदै गएका छन्। यही फेरिँदै गएका शिक्षण विधिलाई आफ्ना विद्यालयमा कार्यान्वयन गर्न सिक्न भन्दै बुटवलमा शनिबार शैक्षिक सम्मेलनको आयोजना गरियो।
जिल्लाका निजी तथा आवासीय विद्यालयहरूलाई कसरी प्रविधिसँग जोड्न सकिन्छ, शिक्षामा नयाँ आयामहरू कसरी ल्याउन सकिन्छ, शैक्षिक रूपान्तरणका निम्ति हामीले के गर्न सक्छौँ भन्ने सन्दर्भमा काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा हामीले यो कार्यक्रम आयोजना गर्दछौँ।
शैक्षिक सम्मेलनमा एआइको प्रयोग, प्रविधि मैत्री शिक्षण विधि, सहभागितामूलक अनुसन्धान कार्य, विद्यार्थी केन्द्रित शिक्षण विधि, रूपान्तरणकारी नेतृत्व लगायतका बारेमा शिक्षकहरूलाई छुट्टा छुट्टै शिक्षण परामर्श गरिएको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन रूपन्देहीले आयोजना गरेको शैक्षिक सम्मेलनमा 281 शिक्षकलाई काठमाडौँ विश्वविद्यालयका प्राध्यापकहरूले सहजीकरण गरेका थिए।
हाम्रो माइन्डसेट डिफ्रेन्ट छ, बच्चाको माइन्डसेट डिफ्रेन्ट छ होइन। यो कार्यशालाले चाहिँ हाम्रो माइन्डसेट र बच्चाको माइन्डसेटलाई हामी कसरी कनेक्ट भएर एडुकेसनलाई अगाडि बढाउन सक्छौँ भनेर यसमा हामीलाई मद्दत गर्छ।
कक्षा कोठाको शिक्षण सिकाइले मात्रै विद्यार्थीको सिकाइ उपलब्धि बढाउन, त्यसलाई व्यवहारमा उतार्न र परिणाम देखाउन सकिँदैन। विद्यालय शिक्षामा नयाँ आयाम जोड्न र शैक्षिक क्रियाकलाप प्रभावकारी बनाउन शिक्षक सहजकर्ता उत्पादन गर्ने रुपन्देहीका संस्थागत विद्यालयहरूको योजना छ। यससँगै विद्यालयमा नेतृत्वकर्ता र परामर्शकर्ता उत्पादन गर्न शैक्षिक सम्मेलनमा अभ्यास गरिएको छ।
हाम्रो स्टिम एजुकेसनमा पनि सहभागी हुनुहुन्छ, लिडरसिपमा पनि सहभागी हुनुहुन्छ, स्टुडेन्ट टिचर्स वेलबिङमा पनि सहभागी हुनुहुन्छ, एआई इन एजुकेसनमा पनि सहभागी हुनुहुन्छ र त्यसैबाट गइसकेपछि विभिन्न विद्यालयमा विभिन्न तरिकाका परिवर्तनहरू आउँछन् र आगामी दिनमा त्यसलाई पुरस्कृत र परिमार्जित गरेर लान सहज हुन्छ भन्ने हामीले सोच राखेका छौँ।
विद्यालय तहको शिक्षालाई रुचिकर, व्यवहारिक र परिणाममुखी बनाउन अहिलेको शिक्षण विधि फेर्नुपर्ने स्वयं शिक्षकहरू स्वीकार्छन्। यस्तोमा रुपन्देहीका संस्थागत विद्यालयहरूले शैक्षिक सम्मेलन नै आयोजना गरेर विद्यालय शिक्षालाई समय अनुकूल, प्रविधि मैत्री, एआई उपयोगी बनाउँदै विद्यार्थी केन्द्रित शिक्षणका लागि अभ्यास गर्नु अन्य क्षेत्रका लागि पनि उदाहरणीय हुन सक्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।